उम्मेद्वार बन्न, उम्मेद्वार हुन, यो देशलाई विकल्प चाहिएको छ भनेर काम गर्न त्यस्ता खारिएका साथीहरू लिएर आउँदैछौँ। हामीले के गर्नुपर्छ भन्ने भन्दा पनि के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी अब एकदमै प्रखर भइसकेका छौँ। पाटी एकीकरण गर्नको लागि पदको नेगोसिएसन छाड्यो भने छिट्टै पाटी एकीकरण हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। म आफै विवेकशील साझामा हुँदा तीनटा वार्ता समितिको संयोजन गरेँ। आफ्नै दलभित्र छुटिएका साथीहरूलाई ल्याउँदा पनि सबैभन्दा पहिलो शर्तै के थियो भन्दाखेरि संयोजक बन्ने कि नबन्ने, हुने कि नहुने। अनि त्योबाट बल्ल दस्तावेज हामीले भन्यौँ, उज्जवल थापालाई उज्जवल थापाले गरेको वैकल्पिक राजनीतिको योगदान तपाईँहरूले राजनैतिक दस्तावेजमा इन्डोर्स गर्ने कि नगर्ने। र स्वर्णिमजी लगायत वार्ता समितिमा भएका साथीहरूले यति हार्दिकताका साथ भन्नुभयो, उज्जवल मेरो भाइ, म कति नजिक छु उज्जवलसित, किन नगर्ने, हामी त गर्ने। त्यो हो हार्दिकता। त्यहाँबाट संवाद सुरु भयो। भनेको त्यो लेभलको ओनरसिप यहाँहरूले जुन देखाइदिनु भयो त्यसले मात्र सफल पारेको हो। हामीलाई व्यक्तिभन्दा पनि हाम्रो लिगेसी प्यारो छ, व्यक्तिभन्दा पनि उज्जवल थापाले रोपेको बिउ प्यारो छ, त्यो बिउ फुलोस् भन्ने चाहना छ। कुनै दलका नेताहरू जो भर्खरै नयाँ खुलेको दलका नेताहरूले खुलेरै प्रशंसा।